सर्दिनु छेक्यो कि यताबाट सर्दिनुहुन्छ। ठिक छ, ठिक। Welcome back to my channel TSB साथीहरू। So today is match day vlog, of course, Nepal versus Scotland, second ODI in this CWC series. So भर्खरै मैले लाइभ सकाएको छु एन्ड then तपाईँहरूले लाइभ हिजो हेर्नुभयो होला। So continuation of the live is this vlog now है। So I'm getting ready now साथीहरू, म रेडी भइसकेको छु। So I'll be going to the TU stadium now and be watching the second innings of Nepal versus Scotland. Bowling चाहिँ आजको भ्लगमा आउँदैन साथीहरू। सो फर्स्ट इनिङ्स आजको भ्लगमा आउँदैन। अहिले चाहिँ स्कटल्यान्डको स्कोर रहेको छ 129 for 4 in 21st over साथीहरू। So okay, let's go now. त्यति भन्दै time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
आजको छाडकाट हेर्दाखेरि चाहिँ मेबी स्कटल्यान्डले धेरै बनाउँदैन होला होइन। सो म पुग्दा पुग्दै सेकेन्ड इनिङ्स पनि सुरु भएको हुनसक्छ साथीहरू। सो हेर्नुहोस्, म अहिले जाममा छु यहाँ। If you guys are like watching from abroad, यस्तो गर्मी भएको छ इन काठमाडौँ। ल हेर्नुहोस् यो कोटेश्वरको जाम है। अझै 10 मिनट्स लाग्छ मलाई पुग्नको लागि TU stadium.
Nepal, Nepal, हामी never down. रातो र blue, we run this town. Hey, hey, सबैजना loud. Nepali cricket make the nation proud.
आयो साथीहरू TU ground है। ल जाँदैछु म। ल हेर्नुहोस्, हामी छिर्दैछौँ TU International Cricket Stadium in Kirtipur, Nepal versus Scotland. ल है साथीहरू, अब सुरु हुन्छ असली भ्लग। ल हेर्नुहोस्, यसरी छिर्ने हो TU युनिभर्सिटीभित्र। यस्तो छ है by the way, TU stadium छिर्ने बाटो चाहिँ TU university भने पनि हुन्छ होइन। यहाँको इन्भाइरोमेन्ट बवाल छ नि है साथीहरू, हेर्नुहोस्, छैन त। आइपुगेँ साथीहरू है। सो मेरो ल्यान्डिङ भइसकेको छ TU cricket स्टेडियममा। अब म जाँदैछु। As you guys know, online टिकटलाई साट्नुपर्छ फिजिकल टिकटमा। यस्तो हुन्छ साथीहरूलाई, हेर्नुहोस्, अनलाइन टिकट, अनलाइन QR होइन। अब यहाँ साटौँ ल।
कतिवटा छ?
एउटा।
जुन सेभेनको कसरी छ?
एक्सट्रिम जोन, एक्सट्रिम जोन एउटा।
200 होइन? जुन
वान भनेको यता होइन?
Thank you bro. ल साथीहरू आयो, ल हेर्नुहोस् है, मेरो टिकट आएको छ। एक्सट्रिम जोनमा छु है आज म। यहाँ आफ्नै क्रिकेट चल्दैछ ब्रोहरूको। झन्डा हेर्नु साथीहरू यहाँ, ल हेर्नुहोस् यहाँ झन्डा जमेर हो। ल एक्सट्रिम एनर्जी। अलिअलि त कार्डियो नगरिकन हेर्न पाइँदैन है नेपालको क्रिकेट म्याच चाहिँ, हल्का कार्डियो गर्नै पर्छ है। तपाईँ जतिसुकै VIP भए पनि। लन्च टाइमै साथीहरू। सो म अहिले 2 बजी आइपुगेको छु नि त। ल हेर्नुहोस् यहाँको। भिड छ यार आज त। ल जाउँ फ्रेन्ड्स। साथीहरू छाप लाग्यो मेरो है। दामी पोइन्ट्स ल साथीहरू, सुरु भयो क्या सेकेन्ड इनिङ्स, ठ्याक्कै आइपुग्यो। ल है साथीहरू, ठ्याक्कै आइपुग्यो सेकेन्ड इनिङ्स। कति रहेछ टार्गेट आज थाहा छ ब्रो?
194।
194 मात्रै?
19।
ए ल, आज जितिन्छ त्यसो भए।
Sure, sure, sure.
है ल, रमाइलो भयो।
कति ओभर खेल्यो?
कति खेलेछ?
36 ओभर जम्मा।
जम्मा 36 ओभर खेल्यो?
All out.
कसले लिएछ विकेट धेरै?
विकेट चाहिँ ललित राजवंशी।
ए हो र? ए बवाल कमब्याक भएछ त।
4 विकेट।
4 र 3, सन्दीपले 3, ललित 4।
अँ। ए ल,
सोमपाल एउटा।
दामी भएछ त आज। आज मामाले बिताउने होला फेरि।
आज मामाले बिताउँछ।
साथीहरूले बाटो चाहिँ हेर्नुहोस् है, यो भएन यस्तो हो, अस्ति पनि यस्तो थियो यार।
यति बाटो फर्मिङ थियो नि है।
यो चाहिँ अलिक भएन, चिप्लिन्छ नि यस्तो त।
चिप्लिन्छ यार।
हैट, क्यामेरा पुग्दा हुनु डर भयो। जाउँ उताबाट बाटो छ ल। क्यामेराको रिस्कले जान मिलेन साथीहरू यार, यसरी जाउँ छुट्ने भयो बुर्तेलको इनिङ्स।
बलिउड कमब्याक है साथीहरूलाई। हेर्नुहोस्, ललित राजवंशीले 4 विकेट। ए तेरी है, बाटोमै मिस भयो मेरो त। ल एनिवेज, ल हेर्नुहोस् टोइलेट है, एक्सट्रिम जोन यही हो। ल ल जाउँ साथीहरू, ल जाउँ है साथीहरू। ठ्याक्कै आइपुग्यो त यार, फर्स्ट बलमा आइपुग्यो सेकेन्ड इनिङ्सको। ल म ल हेर्नुहोस् यहाँ 194को टार्गेट, 194 कि 95 हो? 95 हो दाइ?
होइन, मैले भर्खर देखेँ।
ए स्योर जितिन्छ नि आज?
जितिन्छ नि आज त, जित्नु पऱ्यो नि आज।
पानी पर्नु नपऱ्यो। फर्स्ट बल यहाँ रहेछ। ल हेर्नुहोस् साथीहरू, छारी घाम भएर साथीहरू यहाँ बस्दै हुनुहुन्छ। दाइसँग यो ऊ पनि रहेछ। ल बाजा होइन यो?
खै के भन्छ हेर्दा मैले त किनेर ल्याएको।
बाजा बजाउनु एकचोटि। ए 0 for 0। ल उतातिर अझै गर्मी हो, ठ्याक्कै घाम पर्छ है त्यहाँ।
हजुर
त अति रहेछ यार, आगोमै बसे जस्तो भएर। म चाहिँ भ्लग बनाउँदैछु कि माइन्ड गर्नुहुन्न नि, ठिक छ नि होइन?
हजुर, होइन ठिक छ एकदम।
ए ल ठिक छ। तपाईँको फेभरेट प्लेयर चाहिँ को हो नि? चौका
कसलाई भन्नु सबै राम्रो लाग्छ।
सबै राम्रो लाग्छ, त्यही पनि एकजना हुन्छ नि एउटा,
हजुर, एकजना भनौँ के अरे नामै आएन क्या, त्यो टाइगर भन्छ त्यसको नाम के अरे, दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी। ल म पनि दिपेन्द्र सिंह ऐरी फ्यान हो। यहाँ ऊ हाल्ने बेला चाहिँ भएछ, अब त माथि त गाह्रो हुने रहेछ गर्मीमा त।
त्यसै माथि झन् पानी पर्ने बेला हो यतिखेर झन्।
पानी पऱ्यो भने फेरि छाता निकाल्नु पऱ्यो है। आज बल किन स्लो भएर छ?
खै होइन पानी चाहिँ परेको छैन है।
पानी भिजेर क्या हो यो?
ए राति पऱ्यो के हो?
राति पऱ्यो होला, यस्तो अलिक स्लो भएर होइन आउटफिल्ड, दुइटै बल गएन नि त चौका।
त्यता पनि जानुपर्ने हो, टेलरै छैन, पावर प्लेले भित्र अझै।
जानुपर्ने के उता त त्यो छोटो छ फेरि उतापट्टि,
उता छोटो।
पानी अलिकति सगी जस्तो भयो है। भएन यार, फेरि भएन
सोह्रै रहेछ यार।
है, स्लो छ है, स्लो छ यार आज विकेट। के हो विकेट भन्नाले यो आउटफिल्ड हेर्नु साथीहरू, घाम हेर्नुहोस् त यार, बाबा बा अति गर्मी छ यार। चौका साथीहरू, पहिलो चौका गेमको आसिफ शेखबाट होइन त हो, आसिफ शेखबाट पहिलो चौका है।
औ आसिफ।
ल सुरु भयो अब। सर्दिनु छेक्यो कि यताबाट सर्दिनुहुन्छ? ठिक छ ठिक छ। ल साथीहरू छाता लिएर बस्नु भएको छ है।
ए
चौका साथीहरू, तपाईँ कहाँबाट आउनुभयो?
हजुर, हामी चाबेलबाट।
कहाँबाट आउनुभयो? चाबेलबाट? म पनि मूलपानीबाट आएको। उफ हट, चौका भयो, छेक्यो भने कि
यसो घाम लागेको रहेछ, निभाउन
अब यसरी मिलेर उड्नु न, छेकियो क्या।
छाता बरु हामीले दिने। ल हुन्छ, अहिले भएको छ। आयो भन्नु
हजुर ठिक छ यसरी।
अहिले छैन।
तपाईँ ठिक छ? के भयो के भयो?
वाइट भयो क्या, यसमा लाग्छ भनेर अपिल गरो, त्यसपछि वाइट भन्नु।
वाइट गयो? ए चौका भयो अर्को साथीहरू है।
चारवटा चौका गयो होइन?
कुशल भुर्तेल होइन, चारवटा चौका हो।
चारवटा
छक्का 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 भयो, छक्का भयो साथीहरू। कसले हाने हो? आसिफले हो?
भुर्तेलले त्यो होइन कि
होइन, आसिफले हो,
आसिफले हो, आसिफले।
आसिफले हो।
छाता यहाँ छ ल, कि दिनुपर्ने हो? होइन घाम लागेन कि त्यही भएर।
अस्ति रन कम घटाइदियो, ओभर धेरै घटाइदियो क्या।
त्यो पनि फेरि त्यो केयरलेस गर्यो नि त, अनि त्यो 3 रनमा चाहिँ अब त्यो दौडिनु पर्ने ठाउँमा दौडिँदैन, नदौडिने ठाउँमा दौड्यो क्या।
अँ, त्यो त्यति पनि हो।
गुलसनले
40 सम्म भइदियो भए ठिक हुने रहेछ अस्ति।
दुई तिनचोटि त दौडिनु मिल्थ्यो।
अँ,
त्यो दौडिन त उनीहरूले मिस गरे हो नि।
ठिकै छ अब। खेर बलरले गेम सम्हालिरहेको छ के भन्ने होइन, त्यति त बलरले सम्हालिरहेको थियो बिचरा।
त्यही त, छक्का भयो साथीहरू है।
बिचरा भाँच्यो भाँच्यो के हो?
भुर्तेल आसिफ शेख होइन?
अँ, आशिष
सुन्नु न, तपाईँलाई मेरो भ्लगमा हाल्नु मिल्छ है? तपाईँहरूको रियाक्सन अलिअलि। टिएसबी भन्ने छ।
टिएसबी भलक हो।
आज त 20-25 ओभरमै सकिन्छ कि क्या हो? 20 त होइन, 30 ओभरसम्म सकिएला।
त्यस्तै हाल्नु 20 25 30।
30 35।
25 ओभरमै ड्याङ ड्याङ हो।
नन्दन र स्ट्राइक दिउँ भने गेम हारेला भन्ने डर छ तिनीहरूले पनि।
चौका। आसिफले हाने हाने छ त यार आज है।
अँ, हाने हाने होइन, भुर्तेलमा रहेछ।
भुर्तेल हो, पानी पर्नुभन्दा अगाडि नै जितिन्छ होला।
अँ, भुर्तेल रहेछ। अँ,
त्यही त, ओपनिङ प्लेयरले। छक्का यार, छक्का, दामी छक्का हाने यार। आसिफ होइन त? हो आसिफ। के हो यार साथी, भुर्तेल हो, भुर्तेल।
होइन, भुर्तेल मामा, भुर्तेल मामा।
ल साथी, 58 भएछ स्कोर। आउँदै हुन्छ फ्यान्सहरू टन्नै। गेम त पुरा डोमिनेट गरेको छ साथीहरू नेपाली ब्याटिङले। ओपनर्सहरूले डोमिनेट गरेका छन्। 194को टार्गेट। ओए समात्यो। ओए ल, रन आउट भयो यार। भुर्तेलले आउट गरे होइन?
होइन, आसिफ हो।
आसिफ आउट भयो, भुर्तेलले कल गरे जस्तो लाग्यो। भुर्तेलले कल गरे हो भने।
भुर्तेलले नआइज भन्दै थियो, ऊ आधा बाटो आइसक्यो।
इशान पाण्डे होइन? आज इशान पाण्डेको ब्याटिङ हेर्नु पाइने भयो ल, टियु स्टेडियममा बसेर। झन्डै गयो क्या,
हान्नु भने आफ्नो टाउको हान्नु
झन्डै आउट भयो यार, आउट भयो यार भुर्तेल है। भुर्तेल होइन त?
त्यस्तै गर्छ त्यसले जहिले नि। अस्ति त्यति चम्केर एकताल पनि उ गरेन।
गयो भुर्तेल।
अब त सबै टुकटुके मात्र खाने।
रोहित पौडेल होइन त अब?
रोहित पौडेल छ, टुकटुके छ होला।
रोहित पौडेल क्रिजमा। तपाईँले हेर्नुभयो भने मेरो लाइभ हिजो रोहित पौडेलको आज दिन हुन्छ क्या साथीहरू। ल हेरौँ, तपाईँको फेभरेट प्लेयर को हो नि?
दिदी, हजुरको फेभरेट?
तपाईँको फेभरेट प्लेयर?
मलाई त क्रिकेट सम्बन्धी फेभरेट खासै
सबै सबै हो।
खासै अन्दाज छैन चाहिँ।
यो फेरि लङ टर्मको गेम हो क्या दिदी, त्यही भएर अलि टुकटुक खेल्दा पनि केही फरक परेन जस्तो लाग्छ क्या।
अलिक खराब बललाई मात्रै हान्ने हो क्या दिदी यो त?
T20 भए पो ज्याम हान्दै भागिदिने हो र। यो फेरि 50 ओभर 300 बल।
तपाईँको फेभरेट को हो नि दाइ? प्लेयर को हो तपाईँको फेभरेट?
मेरो फेभरेट सन्दीप लामिछाने।
सन्दीप लामिछाने। तपाईँले पढ्दै हुनुहुन्छ कि क्या हो? पढ्दै हो। खेलाडी को हो फेभरेट?
मेरो चाहिँ दिपेन्द्र हो।
दिपेन्द्र सिंह एरी। दिपेन्द्र बाहेक चाहिँ को हो नि? दिपेन्द्र बाहेक होइन, बाहेक चाहिँ अरू को?
रोहित।
रोहित। तपाईँको चाहिँ रोहित नै हो।
रोहित पौडेल। रोहित पौडेल बेस्ट लाग्छ। बेस्ट हो क्या। त्यसपछि रोहित पौडेल चाहिँ बेस्ट लाग्छ।
गर्मी त लास्ट छ भने
गर्मी लास्ट
बस्न गाह्रो छ यार साथीहरू, साँच्चै भनेको यस्तो गर्मी छ है साथीहरू।
छानो हाल्यो नि तलसम्म।
फाइबर हाल्नु पऱ्यो माथि। 64 फर 2, कति ओभर पऱ्यो? इशान पाण्डे र रोहित पौडेल ब्याटिङमा। ए सन्दीप लामिछानेको रेकर्ड भएको छैन आज ल। सन्दीप लामिछानेलाई पनि बधाई छ है। रोक्यो यार, रोकिहाल्यो नि।
रोकिहाल्यो।
अलिक स्लो रहेछ क्या आज है आउटफिल्ड, पानी परेर हो क्या? ड्रप गरेर त्यसले आउट थियो है, आउट थियो नि। पाण्डेको चौका होइन?
अँ, पाण्डेको छक्का।
चौका चौका
चौका।
हान्नुपर्छ, जित्नुपर्छ, चकाचक छ।
हान्छ पाण्डेले हान्छ। के गर्नुपर्छ रे ब्रो?
के स्टिम खुवाउनुपर्छ कि केटाहरूलाई, अनि बब्बाल हान्छन् अनि त।
हो, तपाईँको फेभरेट हिरोइन को हो?
हिरोइन त अलि नामै आउनु।
हिरो त होला।
हिरो आर्यन सिग्देल हो पहिला पुरानो।
आर्यन सिग्देल। ए अहिले चाहिँ
अहिले चाहिँ को भनौँ, पल्सा, त्यसपछि अर्को के भन्छ नाम होइन, के केसी रे, भुवन केसीको छोरा अनमोल केसी, अनमोल केसी, भुवन केसी, दयाहाङ राई, दयाहाङ भुलेछु नि मैले।
के भुवन केसी, अनमोल केसी, अनमोल केसी। ए दयाङ राई, दयाङ राई।
त्यसपछि त हेर नि म त अहिले को छ र यार, खास हेरेको छैन मैले फिल्म
स्वस्ति महाखड्का छ।
अहिले नयाँ
बलिउडमा पनि होला नि त कोही।
त्यति हेर्दिनँ आजभोलि त नेपाली फिल्मतिरै जान्छ आँखा त।
ए हो, ए हो, ठिक हो नि।
हजुर बियर कप्तानले दिमाग लगाए जस्तो छ।
के भन्नुहुन्छ कप्तानलाई?
कप्तानले के भन्ने, अलि फास्ट खेल बरु होइन,
अँ
अलि भएन होइन।
अँ
अन्त खेल चाहिँ राम्रै खेलिरहेको छ, यतिको नराम्रो पनि होइन, तर ओपनरहरूले राम्रै गरिरहेको हो।
अँ अलि रोटेट गर्नु पर्यो।
टुकटुकी कम, टुकटुक कम गर, अरू सब ठिक छ।
अँ सबै ठिक छ होइन? ल क्याप्टेन चेन्ज गर्ने कि नगर्ने? क्याप्टेन चेन्ज गर्ने भन्छ नि त आजकल।
अरू क्याप्टेन चेन्ज गर्नलाई को छ र राम्रो? दिपेन्द्र सिंह दाईलाई अलि ऐरीलाई अलि गाह्रै होला, उनी पनि इङ्ग्लिसमा अलिक कम छन् होइन, त इङ्ग्लिसमा फरक पर्ने होइन, तर दिपेन्द्र पनि ठिकै छन्, तर उनले चाहिँ टी20को खतरा छ, टी20को क्याप्टेन खतरा छ।
दिपेन्द्र सिंह ऐरी। अँ है,
बिस्तारै बिस्तारै टुकटुकेको जान सक्छ, कतिको फर्ममा हुन्छ अब बाहिरको खेलमा।
अँ अबैमा होममा त जितिहालिन्छ।
होममा त जित्छ अब पक्कै, यो गेम जित्ने होला हो।
अँ यो जित्ने नै हो। हान्यो? हान्दैन, हान्दैन। हान्यो, हान्यो रोहितले, रोहितले छक्का हान्यो। ल के भयो यस्तो? हाने त छक्का हान्यो।
हान हान केताल गर्दैछ अब, केताल गर्दैछ अब टुकटुके।
अँ है, के हो यस्तो? अर्को ल, अर्को अर्को त हान्दैन।
भएन यार, होइन ठिकै छक्का हानिसक्यो यार, त्यो भन्ने के चाहियो।
100 रन भयो साथीहरू है। ल
100 पछि अरू बल्ल टिके बनायो।
यस्तो देखेर आफूलाई अब एक्लै सिङ्गल कति बेलासम्म
ओइ ओइ ओइ
ब्रोको चस्मा त खतरा छ त।
छैन यार। ओइ ओइ ओइ
चौका भयो, 3 रन भयो यार। झन्डै आउट भएको, झन्डै आउट भएको साथीहरू है। ल झन्डै गएको नि।
झन्डै बल यता टुकटुक खेलेर पनि गेम अगाडि बढायो है। अलि धेरैको टार्गेट भइदिएकोबाट गाह्रै थियो यार।
50 हान्यो होइन, 50 बाई इशान पाण्डे।
50 हान पाण्डेले फेरि हिट हो कि अघि
हाम्रो यहाँ स्कटल्यान्डको काग दाजु पनि फिल्डिङमा हुनुहुन्छ है, बल कहाँ पुग्यो भनेर हेर्दै हुनुहुन्छ।
गेम नभइकन कहीँ आउँदैन दिदी।
पौडेल गएको, पौडेल पाण्डे
आउट भएको होइन, पाण्डे आउट भएको। पाण्डे आउट भयो। अब अलिक बुढा मान्छेहरूसित बसेछ क्या, चिच्चारै चिच्चार्ने।
त्यहाँ राम्रो हुन्छ है। ल साथीहरू है, यसो रोहित पौडेल 49मा
75 आमा 75 बल खेलेर 40
कतिमा अरे?
75
75 बल्समा 49
होइन 75 बलमा 49 हान्यो के।
हानेको। स्ट्राइक रेट त खासै रहन्छ है। कहाँ देख्यो ब्रोलाई? युट्युबमा देख्यो होला, युट्युबमा देख्यो होला भने।
ए
50 बाई रोहित पौडेल। ल दामी खेल्यो है, दामी दामी दामी। ल रोहित पौडेलले 50 हाने साथीहरू। ल सबैजना कमब्याक भयो भने त अब कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, गुलसन झा, ललित राजवंशीको पनि कमब्याक भयो।
कमब्याक। बलरको त भन्नै परेन, दुईटाको त कमब्याकै हो।
अहिले आउट भयो, अहिले आउट साथीहरू है। जानुभयो दिदी पनि।
अहिले 50 हान्न नपाएर आउट भएको क्या?
हँ?
अहिले के 50 हान्न नपाएर सिधै आउट भएको के जस्तो।
193 for 4 साथीहरू है। सो 38 ओभर सक्यो। 2 रन होइन त बाँकी जित्न, 2 रन।
2 रन। तपाईँहरूले प्रगति गर्नु, टुकटुक खेलेर होइन क्या दिदी।
जित्यो साथीहरू, ल छक्काले जित्यो है। ल लास्ट, ल ल ब्रो, thank you.
ल हुन्छ दाइ, ल पछि भेटौँला दाइ।
ल भोलि हेरौँ है त। ल ल ल जित्यो साथीहरू है। ल नेपालले गेम जितेको छ 6 विकेटले। ल वर्थ वाइल भयो यहाँ आउनु पनि।
20 ओभरको हो क्या, नभए कसरी चाहिँ घुम्न जान भ्याइछ ओडिआईको। हेरेर 138 त टार्गेट थियो, अनि यही ललित राजवंशी चलेको बेला।
कताबाट आइएको थियो। ल साथीहरू है, सो सक्यो आजको म्याच पनि। ल हेर्नुहोस् एक्जिट भिड।
नेपाल नामिबियाको ठाउँमा आयो होला नेपाल त।
ल हेर्नुहोस् साथीहरू पोल खेलेको। ल हेर्नुहोस् साथीहरू है, बाटो काट्दैछु। ओके सक्यो साथीहरू, ल आजको म्याच पनि है त। ल साथीहरू, सो आजको म्याच यहीँ सकेको छ, आजको भ्लग पनि यहीँ सकिन्छ। Thank you so much for watching my video. Thank you so much for supporting my channel TSB. Don't forget to like, share, subscribe, comment पनि गर्नु साथीहरू, कस्तो लाग्यो भनेर है त। Until next time, I'll see you again. Take care of yourself. Tata, bye. Sayonara.
When